माननीय सदस्य गोकर्णराज विष्ट लगायत 5 नम्बर प्रदेश सभाका सबै मान्य सदस्यज्यूहरू, पार्टीका नेतागण, समानुपातिक उम्मेदवारहरू, कलाकार मित्रहरू, सञ्चारकर्मी साथीहरू र यो विजय सभामा उपस्थित हुनुभएका श्रद्धेय आमा बुवाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई सबैभन्दा पहिले म हार्दिक तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आजभन्दा ठिक 39 दिन अगाडि उम्मेदवारको मनोनयन दाखिला गरिसकेपछि लाकुरी मञ्चमा आयोजित संक्षिप्त सभामा हामीले एउटा संकल्प गरेका थियौँ, अब सिङ्गो देश पनि वाममय बन्नेछ र गुल्मी जिल्ला पनि लाल किल्ला बन्नेछ। यो 32 दिनको चुनावी अभियानमा यहाँहरूको अथक परिश्रम, मिहिनेत, खटाई, अनिदा रातहरू र अथक तपाईहरूको लगनशीलताका कारण आज गुल्मी जिल्ला लाल किल्लामा रूपान्तरित भएको छ र यो लाल किल्लामा रूपान्तरित गर्नुहुने सबै गुल्मेली मतदाताहरू, तपाईहरू सबैलाई म हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। नेपालको इतिहासले एउटा ठुलो कोल्टे फेर्दैछ, एउटा नयाँ युगको सुरुवात हुँदैछ। मैले धेरै ठाउँका चुनावी सभाहरूमा भनेको थिएँ, नेपालको इतिहास लेख्नेहरूले 2074 सालको मङ्सिर अगाडिको समय र 2074 साल मङ्सिर पछाडिको समयलाई एउटा अलग अलग कालखण्डमा राखेर हेर्नेछन्, किनभने यो निर्वाचन एउटा यस्तो ऐतिहासिक निर्वाचन हो जसले नेपालको पट्याट लाग्दो संक्रमणकाललाई अन्त्य गरेको छ। नेपाल अब स्थिरता र समृद्धिको नयाँ युगमा प्रवेश गरेको छ। यो नयाँ युगको साक्षी मात्रै होइन, यो नयाँ युगको निर्माण गर्ने तपाईँ सम्पूर्ण गुल्मेलीहरूलाई म फेरि पनि बधाई भन्न चाहन्छु, फेरि पनि धन्यवाद भन्न चाहन्छु। यो चुनावी अभियानमा हामीले मुख्यतया पाँचवटा नाराहरूका साथ तपाईहरूको बीचमा गएका थियौँ। हामीले भनेका थियौँ, हाम्रो यो चुनाव हामीलाई मान्य बनाउनको लागि होइन, तर देशमा समृद्धि र स्थिरताको लागि हो, सुशासन, सामाजिक एकता र बलियो राष्ट्रियताको लागि हो। यी मुख्य नाराका साथ हामी चुनावको मैदानमा थियौँ र हामीलाई गर्व छ, हामीले अगाडि सारेको समृद्धि र स्थिरताको नाराले, सुशासन र राष्ट्रियताको नाराले आज जनअनुमोदन प्राप्त गरेको छ र गुल्मी जिल्ला मात्रै होइन, देशभरि आज वामपन्थीहरूका राता झण्डाहरू फहराइरहेका छन्, फहराइरहेका छन्, नयाँ युगको सुरुवात गर्ने संकेत गर्दै म सम्पूर्ण नेपाली जनताहरूलाई समेत गुल्मेली जनताहरूको तर्फबाट बधाई दिन चाहन्छु। हामी एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हामीले एउटा ठुलो सफलता प्राप्त गरेका छौँ निर्वाचनमा, तर यो हाम्रो यात्राको सुरुवात मात्रै हो। विजय एउटा आफैमा लक्ष्य थिएन, यो त एउटा माध्यम थियो। अहिले हाम्रा सामु केही गम्भीर चुनौतीहरू छन् जसलाई हामीले पन्छाउनु पर्नेछ, परास्त गर्नुपर्नेछ। ती चुनौतीहरू हुन् गएको 27 वर्षको बहुदलीय व्यवस्थामा 25वटा सरकार फेरिने गरी महिनै पछि जस्तो, वर्षै पछि जस्तो सरकार फेरिने, सिंहदरबारभरि प्रधानमन्त्रीहरूका फोटाहरूले रङ्गिने, तर जनताको जीवन निरन्तर तल खस्किँदै जाने, राष्ट्र कमजोर हुँदै जाने, यो अस्थिरतालाई अन्त्य गर्ने अब हाम्रो पहिलो अभिभारा हो मुलुकमा राजनीतिक स्थायित्व र बलियो सरकार। मलाई लाग्छ अर्को हप्तादेखि सरकार गठनको एउटा गृह कार्य सुरु हुनेछ र पुसको 10-12 गतेभित्रै नेपालमा नयाँ वामपन्थी सरकारले सत्ताको जिम्मेवारी सम्हाल्नेछ राजनीतिक अस्थिरताको अन्त्य गर्दै। दोस्रो चुनौती हो केही समय यता हाम्रो देशको राष्ट्रियतामाथि अत्यन्त ठुला आघातहरू भएका छन्। हामीले संविधान बनाउँदा समेत हामी माथि नाकाबन्दी लगाइयो। हामीले पहाड र मधेस मिलेर बस्छौँ, कृपया हामीलाई नटुक्र्याउ भन्दा समेत हामी माथि नाकाबन्दी लगाइयो। हामी भूपरिवेष्टित देश, हामीलाई जुनसुकै बाटो भए पनि समुद्रसम्म पुग्न देऊ भनेर दुईटा छिमेकीहरूसँग सन्तुलित सम्बन्ध राख्न खोज्दा समेत हामी माथि अनेकौं खालका दबावहरू, हस्तक्षेपहरू सृजना गरियो, जसलाई हामी अन्त्य गर्न चाहन्छौँ। र एउटा सबल राष्ट्रियता, यस्तो राष्ट्रियता जहाँ नेपाली जनतालाई आफ्ना मुद्दाहरूको फैसला आफै गर्न पाउने स्वतन्त्रता होस्, कोही विदेशी आएर सुन नघुसाओस्। कहीँ कुनै कुनै गाडीमा लेखेको हुन्छ, सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, होइन भने पनि अप्ठ्यारोमा नपार्नुहोस् भने जस्तै सके हाम्रा छिमेकीहरूले सहयोग गरून्, होइन भने हामी माथि कसैले हस्तक्षेप नगरून्। त्यो ढङ्गको राष्ट्रियता हाम्रो दोस्रो चुनौती हो। तेस्रो, कुशासनले, भ्रष्टाचारले हाम्रो देशलाई खोक्रो खोक्रो पारेको छ। कुनै बेला नायक ठानिने मान्छेहरू हामीले एकचोटि भेटाएर हात मिलाउनु पाएदेखि जिन्दगीको एउटा सार्थकता हुन्थ्यो भनेर त्यसरी सम्मान गर्ने मान्छेहरू सत्तामा पुगेपछि उनीहरू पथभ्रष्ट भएका छन्, पदलोलुप भएका छन्, अख्तियारबाट डामिएका छन्, जनताबाट घृणाको पात्र बनेका छन् र माथि नेतृत्व मुहान नै फोहोर भएपछि तल तलसम्म जनताले आज भ्रष्टाचारको एउटा काली लाग्दो भुमरीमा फस्नु परेको छ। कुनै अड्डा अदालतमा जाँदा मान्छेले घुस नखुवाइकन न्याय नपाउने यस्तो जुन एउटा स्थिति बनेको छ, सेवा नपाउने जुन एउटा स्थिति बनेको छ, हामी यो स्थितिलाई अन्त्य गर्न चाहन्छौँ र एउटा सुशासनको एउटा स्थिति निर्माण गर्न चाहन्छौँ। तेस्रो हाम्रा सामु यो चुनौती छ। चौथो, हाम्रो सामाजिक एकता, सामाजिक एकता खलबल्याउने प्रयत्न भएको छ। अघि भर्खरै हामीले राष्ट्रिय गान गायौँ, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। तर यो थुङ्गा थुङ्गा मिलेर बनेको मालालाई अनेकौं नाममा, जातका नाममा, धर्मका नाममा, अनेकौं नाममा टुक्र्याउने प्रयत्नहरू भएका छन्, माला चुडाउने प्रयत्न भएका छन्। हाम्रो चौथो दायित्व हो, हामी यो सामाजिक एकतालाई अझ सुदृढ बनाउन चाहन्छौँ। हामी नेपाली भएर बस्न चाहन्छौँ। नेपालभित्र हाम्रा भिन्न भिन्न पहिचान होलान्, कोही बाहुन होला, कोही मगर होला, गुरुङ होला, नेवार होला, पहाडी होला, मधेसी होला, तर यी सबैभन्दा माथि हामी नेपाली छौँ। हामी त्यो नेपालीको पहिचानलाई बलियो बनाउन चाहन्छौँ, सामाजिक एकतालाई हामी सुदृढ गर्न चाहन्छौँ। र पाँचौँ र सबैभन्दा ठुलो कुरा, मुलुकको समृद्धि, प्रकृतिको यो अनुपम उपहार नेपाल, संस्कृतिको यो अनुपम उपहार नेपाल। वास्तवमा प्रकृतिले हामीलाई कुनै कसर बाँकी छोडेको छैन उपहार दिनलाई। सुन फल्ने जस्तो माटो छ हाम्रो, जति पनि बिजुली निकाल्न पुग्ने ऊर्जाहरू छन्, हावा सुई सुई बगिरहेको हुन्छ, विन्ड मिलहरू राख्ने हो भने हावाबाट बिजुली निकाल्न सक्ने हाम्रा डाँडाहरू छन्। 12 घन्टा 10 घन्टासम्म पहाडिलो घाम लाग्ने पाखाहरू छन् जहाँबाट सोलर इनर्जी निकाल्न सकिन्छ। धरती मुनि अनेकौं खानीहरू छन्, धरतीमाथि जडीबुटीहरू छन् र कसैसँग नझुकेका हाम्रा बलिष्ठ पाखुरीहरू छन्। तर यति हुँदाहुँदै पनि आज हाम्रो देशको अवस्था बडो बदहाल, बडो कमजोर अवस्थामा छ। दक्षिण एसियामा हामी सबैभन्दा पुच्छारमा, हामीभन्दा तल एउटा अफगानिस्तान मात्रै छ, सबैभन्दा पुच्छारमा छौँ। यो स्थितिलाई हामी अन्त्य गर्न चाहन्छौँ। हामीले सङ्कल्प गरेका छौँ हाम्रो घोषणापत्रमा कि आउने 5 वर्षभित्र यो नेपाल अब अति अल्प विकसितको कलङ्कबाट मुक्त हुनेछ, विकासशील बन्नेछ र अर्को 5 वर्ष कार्यकालपछि नेपाललाई मध्यम आय भएको मुलुक, सरदर 5 लाख नेपाली रुपियाँ या $5000 प्रति व्यक्ति आम्दानी सहितको एउटा नेपाल हामीले बनाउन सक्नेछौँ। एउटा यस्तो नेपाल जहाँ हाम्रा युवाहरू रहरले त युरोप जानेछन्, अमेरिका जानेछन्, जापान जानेछन्, अस्ट्रेलिया जानेछन् घुम्न, तर करले अघि माननीय गोकर्णले भन्नुभयो जस्तै वृद्ध बाबाआमाहरूलाई रुवाउँदै रुवाउँदै विदेश जानुपर्ने बाध्यता रहने छैन अबको 10 वर्षभित्र। र भिसा लगाउन विदेशी दूतावासका अगाडि उभिँदा सधैँभरि च्वास्स घोच्ने जस्तो, झिर जस्तो जुन प्रश्न हाम्रा नेपालीहरूलाई सोधिन्छ, तँलाई भिसा त दिउँला, तर नेपाल फर्किन्छस् भन्ने कुराको ग्यारेन्टी के भन्ने जुन एउटा झिर जस्तो प्रश्न छ, त्यो सोध्न नपर्ने, बरु एक दिन यस्तो दिन आउने जहाँ नेपाली दूतावासमा अमेरिकामा अथवा जापानमा भिसा लिन आउने अमेरिकी अथवा जापानीहरू या युरोपियनहरूलाई हाम्रो नेपाली अफिसरले सोधोस्, तिमीलाई म नेपाल जाने भिसा त दिउँला, तर नेपालमै लुकेर बस्छौ भने बस्दैनौ भन्ने कुराको ग्यारेन्टी के? हामी त्यो ढङ्गको एउटा प्रश्न सोध्ने गरी नेपालको शिर माथि ठडाउन चाहन्छौँ। हामी वामपन्थीहरूको अहिलेको सङ्कल्प त्यही हो, त्यही उद्देश्यको निम्ति हामी एकताबद्ध भएर आएका हौँ र हामीलाई गर्व छ कि हाम्रो यो एकतालाई तपाईँहरूले अनुमोदन गरिदिनु भएको छ, यो एकतालाई तपाईँहरूले समर्थन गर्नुभएको छ। यो एक महिनाको चुनावी अभियानमा हामीलाई कहिल्यै लागेन कुन चाहिँ कमरेड एमालेको हो र कुन चाहिँ माओवादी केन्द्रको हो। हामीलाई कहिले लागेन कुन चाहिँ कमरेड हिजोसम्म कुन पृष्ठभूमिको हुनुहुन्थ्यो र कुन चाहिँ कुन पृष्ठभूमिको। हामी बिल्कुल एउटै पार्टी जस्तो भएर अगाडि बढ्यौँ र यसले हाम्रो यो एकतालाई एकदमै बलियो आधार सृजना गरेको छ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु, यो चुनाव लगत्तै हामी दुईटा मिसनमा केन्द्रित हुनेछौँ। पहिलो सरकार बनाउने मिसन एउटा मिसन र दोस्रो भनेको स्वाभाविक रूपले एउटा एकीकृत पार्टी निर्माण गर्ने त्यो मिसनमा हामी केन्द्रित हुनेछौँ। र यो एकीकृत पार्टीको, त्यो सरकारको, वामपन्थी सरकारको एउटै उद्देश्य हुनेछ, जनताले साँच्चै नै अनुभूत हुने गरी, जनताले परिवर्तनको अनुभूत हुने गरी, सामान्य अवस्थामा होइन, कमरेड प्रचण्डको शब्द सापटी लिएर भन्ने हो भने नियमिततामा क्रमभङ्ग गर्दै एउटा चमत्कारिक ढङ्गले नेपालको विकास गर्ने यो मिसनमा हामी छौँ। यो मिसनमा आज तपाईहरुले हामीलाई जुन साथ दिनुभएको छ, म तपाईहरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कतिलाई लाग्ला 10 वर्षमा नेपाललाई विकसित बनाउन सम्भव छ, 5 वर्षमा नेपाललाई अति अल्प विकसितबाट विकासशील बनाउन सम्भव छ? म भन्छु, तपाईहरुलाई साक्षी राखेर भन्छु, सम्भव छ। किनभने हामी वामपन्थीहरू पञ्चायत कालमा पञ्चायत फाल्न हिँड्दा, राजाको कालमा राजा फाल्न हिँड्दा कतिपयले भन्थे, बाबै पार लाग्दैन, कुइनाले पहरो भत्काएर हुन्छ र। तर हामीले यिनै कुइनाले पञ्चायती पहरो भत्कायौँ, राजतन्त्रको पहरो भत्कायौँ, गणतन्त्र बनायौँ।